स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 8 को BLE top 10 sets model क्वेसनमा। र आज मैले चाहिँ तपाईहरुलाई यो रेडमोर पब्लिकेसनमा राखिएको तपाईहरुलाई यो पेज नम्बर 60 छ नि क्वेसन ब्याङ्क हो, त्यसको चाहिँ मैले तपाईहरुलाई चाहिँ यो नमुना प्रश्नमाला अथवा BLE set चाहिँ 2 आधारभूत परीक्षा मैले चाहिँ तपाईहरुको लागि 2082 को लागि मैले चाहिँ एउटा कम्प्लिट चाहिँ यो भिडियो चाहिँ लिएर आएको छु, जसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यसमा चाहिँ एउटै भिडियोमा मैले चाहिँ तपाईहरुलाई जम्मै सेट चाहिँ सल्युसन चाहिँ गर्ने प्रोभाइड चाहिँ गर्नेछु। र यसभन्दा अघिल्ला भिडियोमा मैले तपाईहरुलाई चाहिँ नेपालीका पहिलो सेट चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो ती भिडियोहरू चाहिँ धेरैजनाले चाहिँ हेरिसक्नु भएको छ र तपाईँ मात्रै बाँकी हुनुहुन्छ भने तपाईँले चाहिँ सबभन्दा पहिला ती भिडियो चाहिँ हेरिहाल्नु होला। फर्स्ट पार्ट 1 चाहिँ हेर्नुहोला र यो चाहिँ सेट 2 रहेको छ। र पार्ट 1 मा मैले चाहिँ तपाईँलाई सेट 1 मैले सल्युसन गराएर यो पार्ट 2 मा मैले तपाईँहरूले चाहिँ सेट 2 चाहिँ सल्युसन चाहिँ गराउन गइराखेको छु। सो तपाईँले चाहिँ ती भिडियोहरू पनि हेर्नुहोला। साथसाथै मैले चाहिँ तपाईँहरूले चाहिँ यो च्यानलमा मैले तपाईँहरूले चाहिँ अरू थुप्रै सब्जेक्टको भिडियो पनि अपलोड चाहिँ गर्दै गइराखेको छु। र अब म चाहिँ भिडियोलाई स्टार्ट गर्छु, किनभने अब तपाईँहरूको चाहिँ बोर्डको पनि त्यति टाइम छैन र तपाईँहरूले चाहिँ अरू सब्जेक्टहरूको पनि प्रिपेरेसन चाहिँ गर्नुपर्छ। सो अब यसमा चाहिँ हेर्नुपर्ने भयो भने यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ बुझ्नुपर्ने यसमा चाहिँ तपाईँले चाहिँ 2 घन्टा 15 मिनट चाहिँ टाइम दिन्छ र तपाईँको जुन पूर्णाङ्कको कुरा गर्नुभयो भने अब यसमा चाहिँ 50 मार्क्स, अब तपाईँको चाहिँ 50 मार्कको तपाईँहरूलाई लेख्नुपर्ने हुन्छ र 50 मार्क्स चाहिँ तपाईँहरूले चाहिँ क्लास टिचरले चाहिँ प्र्याक्टिकलको रूपमा चाहिँ दिनुहुनेछ। सो अब यहाँ दिएको छ विद्यार्थीले चाहिँ उत्तर दिँदा सृजनात्मक र मौलिक भन्नाले आफ्नै उत्तर चाहिँ दिनुपर्ने हुन्छ। मौलिक भनेको आफ्नै सृजनात्मक खालको चाहिँ हुनु पर्यो र आफ्नै शैलीमा चाहिँ तपाईँहरूले चाहिँ दिनुपर्ने छ। त्यस्तो प्रश्न उत्तरलाई चाहिँ धेरै चाहिँ मान्यता दिनेछ भन्नाले त्यो भन्न खोजिएको छ। र पहिलो प्रश्न चाहिँ हामीले चाहिँ हेर्ने हो भने हेर्नुहोस् त, पहिलो प्रश्न चाहिँ हामीलाई अब दिएका चाहिँ अर्थसँग मिल्ने शब्द चाहिँ खाली ठाउँ लेख्नुहोस् तपाईँले चाहिँ भन्दैछ। सो यहाँ चाहिँ तपाईँले चाहिँ एउटा धड्कन छ, त्यसपछि दफा छ, त्यसपछि वाक शक्ति छ, त्यसपछि ओसिलो छ, त्यसपछि तपाईँले चाहिँ मापन, त्यस्तै तपाईँले चाहिँ पाँचवटा चाहिँ अप्सन चाहिँ दिएको छ। र यसमा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ, अब पाँचवटा चाहिँ अप्सन छ नि, अब एउटा अप्सन चाहिँ गल्ती हुन्छ र चारवटा अप्सन चाहिँ तपाईँले चाहिँ भर्नुपर्छ। सो यहाँ चाहिँ यो खाली ठाउँको लागि चाहिँ तपाईँले चाहिँ स्थान चाहिँ पनि दिइहालेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। सो अब यति चाहिँ तपाईँले चाहिँ चारवटा भर्नुभयो भने तपाईँले चाहिँ एउटाको लागि चाहिँ 0.5 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, 0.5, र चारवटा गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ यो एक नम्बरको लागि। सो के भन्छ, अलिअलि चिसो, त्यसलाई के भन्छ, अलिअलि चिसो। त्यसपछि अब खरमा छ ऐन विधान आदिको धारा, त्यसपछि बोल्ने शक्ति, त्यसपछि अब ढुकढुकी, त्यो तपाईँले चाहिँ दिएको छ। सो अब यसको चाहिँ कम्प्लिट चाहिँ एन्सर हेर्ने भयो भने तपाईँले चाहिँ यसलाई कपीमा कसरी लेख्न सक्नुहुन्छ त्यो पनि म भनिदिन्छु। सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नु होला त, अब कपीमा अब के गर्नु होला त, 1 नम्बर चाहिँ लेखिहाल्नु होला। 1 नम्बर तपाईँले लेखिसकेपछि अब क नम्बरको चाहिँ के हुन्छ त, ओसिलो, के हुन्छ, ओसिलो चाहिँ तपाईँले लेख्नु होला। यो क नम्बरको लागि भयो, यो क नम्बरमा भयो ओसिलो। त्यसपछि ख नम्बरमा भयो तपाईँको दफा, के भयो हुने भयो त, दफा। त्यसपछि यो ग नम्बरमा हुने भयो तपाईँको वाक शक्ति, त्यसपछि घ नम्बरमा भयो तपाईँको यो धड्कन। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ अहिले यो 1 नम्बरको जति पनि थियो त्यो मैले चाहिँ सल्युसन चाहिँ गराइदिएँ। सो अलिअलि चिसो भनेको तपाईँले त मैले भन्ने दिएँ त्यो भयो ओसिलो। त्यसपछि ऐन शक्ति विधान आदिको धारा, त्यो तपाईँको के भयो त, दफा भयो। त्यसपछि बोल्ने शक्ति भन्नाले यो वाक शक्ति त्यसलाई भन्छ। त्यसपछि ढुकढुकी भनेको धड्कन। सो त्यसरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ र यसरी चाहिँ हाम्रो 1 नम्बरको पनि सकिएको छ। त्यसपछि हाम्रो स्टार्ट हुन्छ यो 2 नम्बरमा। सो 2 नम्बरमा तपाईँले चाहिँ दिएको छ के भन्छ, खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस् तपाईँले चाहिँ भन्छ। सो अब यता चाहिँ तपाईँले चाहिँ दिएको छ अब ड ड ड के छ क नम्बरमा, ड ड ड अनेकार्थिक, यता हेर्नुहोस् त, हो ल हो यहाँ के छ, ड ड ड अनेकार्थिक शब्द हो। अब यहाँ चाहिँ तपाईँले चाहिँ हुसु दिएको छ, त्यसपछि दङ्ग दिएको छ, त्यसपछि यहाँ छक्क दिएको छ। त्यसपछि अब यहाँ के छ त, यता बोहोरोको उस्तै अर्थ दिने शब्द ड ड ड कुन हो, त्यो दर्जा छ, कर्जा छ, पूर्जा छ, यता चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि अब रोगको समावेश शब्द यता चाहिँ तपाईँले चाहिँ बिरामी, क्यान्सर, रोगी, अब के हुन्छ त्यो तपाईँले चाहिँ लेख्न भन्छ। त्यसपछि घ नम्बरमा नमस्कारको उस्तै अर्थ दिने शब्द ड ड ड के हो त, अब अभिवादन दिएको छ, संस्कार दिएको छ, त्यसपछि पुकार दिएको छ। सो यसलाई मैले चाहिँ तपाईँलाई चाहिँ यसरी चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। सो यसलाई चाहिँ लेख्नुभयो भने यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। जुन 2 नम्बरको जुन छ, 2 नम्बरको अब क को चाहिँ के हुन्छ त, हुसु हुन्छ, के हुन्छ त, हुसु लेख्नु होला। त्यसपछि अब ख नम्बरको चाहिँ तपाईँको हुन्छ दर्जा लेख्नु होला। त्यसपछि ग नम्बरमा तपाईँले क्यान्सर लेख्नु होला। ल।
त्यसपछि अब घ नम्बरमा के लेख्न सक्नुहुन्छ त? अभिवादन लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ र यसरी हाम्रो यो 2 नम्बरको पनि सकिएको जानकारी गराउँछु। ल अब हाम्रो चाहिँ स्टार्ट हुन्छ अब 3 नम्बरमा। सो 3 नम्बरमा तपाईँलाई चाहिँ दिएको छ अब अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भने टुलु टुलु दिएको छ। त्यसपछि बाँदरको हातमा नरिवल। सो अब यसलाई चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ 3 नम्बरको यसलाई यसरी गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब 3 नम्बरको चाहिँ गर्नुभयो भने अब 3 नम्बरको चाहिँ यसरी चाहिँ लेखिदिनु होला र यहाँ मार्जिन लाइन चाहिँ कोर्न नभुल्नु होला, किन यो पेन्सिल लिएर चाहिँ कोर्नु होला, मार्जिन लाइन त कोर्नै नभुल्नु होला, किनभने यसले पनि तपाईँले चाहिँ मार्क ल्याउन चाहिँ धेरै नै सहयोग चाहिँ गर्दछ। सो अब यसरी चाहिँ गर्नु होला। त्यसपछि अब टुलु टुलुलाई चाहिँ वाक्यमा चाहिँ प्रयोग गर्नुभयो भने अब परीक्षामा साथीले चोरेको म चाहिँ टुलटुलो हेरेर चाहिँ बस्न बाध्य चाहिँ भयो। सो तपाईँको अब यो चाहिँ अलि हाँसो उठ्दो खालको नै वाक्य चाहिरहेको छ, तर तापनि तपाईँले चाहिँ मिलाएर लेख्नु होला, तर आफ्नो शैलीमा लेख्नुभयो भने राम्रो हुन्छ। त्यसपछि अब बाँदरको हातमा नरिवल छ, के छ? बाँदरको हातमा नरिवल। अब मूर्खलाई चाहिँ बहुमूल्य वस्तुको चाहिँ जिम्मा दिनु के हो त भनेको बाँदरको हातमा नरिवल जस्तै हो। सो तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल यसरी चाहिँ लेखिहाल्नुभयो भने तपाईँले ठ्याक्कै अब यसमा पनि मार्क्स चाहिँ पाइहाल्नुहुन्छ। सो यता चाहिँ तपाईँले चाहिँ अब अर्को प्रश्नतिर लाग्छु। सो अब तपाईँले चाहिँ 1 नम्बरको गर्नुभयो भने त 2 मार्क्स पाइहाल्नुभयो, त्यसपछि 2 नम्बरको पनि गर्दाखेरि 2 मार्क्स, त्यसपछि अब 3 नम्बरको पनि गर्दाखेरि तपाईँले चाहिँ 2 मार्क्स भन्नाले तपाईँले चाहिँ अहिलेसम्म 6 मार्क्स चाहिँ पाइसक्नु भएको छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब यहाँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ दिएको छ अब शुद्ध शब्द छानेर लेख्नुहोस् तपाईँलाई भन्छ उहाँले। अब यसमा चाहिँ फुल छ, त्यसपछि फेरि फलफुल छ, फलफुल छ, त्यसपछि फलफुल, त्यसपछि फलफुल। अब कुन फलफुल चाहिँ ठिक हुन्छ त? अब तपाईँको यहाँ विश्वास छ, त्यसपछि विश्वास छ, त्यसपछि विश्वास छ, त्यसपछि यहाँ विश्वास छ। कुन विश्वास चाहिँ ठिक्क हुन्छ त? त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब यसलाई चाहिँ लेख्नु भयो भने अब यसलाई यसरी लेख्न सक्नुहुनेछ। यता लेख्नुहोला जुन क नम्बरको छ विश्वास त्यो लेख्नुहोला, त्यो यो वाला विश्वास हुन्छ। त्यसपछि ख नम्बरको चाहिँ यताको यो विश्वास चाहिँ लेख्नुहोला यताको, त्यो तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसरी चाहिँ लेखिहाल्नु होला। ल फेरि म तपाईँले चाहिँ भने, सो यहाँ चाहिँ तपाईँले चाहिँ ल यहाँ चाहिँ तपाईँले चाहिँ यो पनि गरिसक्नु भएको छ विश्वास। ल विश्वास चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला, जुन मैले भने त्यो अनुसार चाहिँ लेखिहाल्नु होला। र यति लेखिसकेपछि अब तपाईँले चाहिँ अब अर्को प्रश्न चाहिँ हामी गर्दैछौँ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला, किनभने अब यो भिडियो पनि लामो हुँदैछ र मलाई चाहिँ यस्तो भिडियो बनाउन चाहिँ धेरै नै मिहिनेत गर्नुपर्छ। सो 5 नम्बर हेर्दाखेरि अब दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। अब के छ? दाजु छ, दाजुमा पनि के छ त? उकार छ, इकार उकार त बुझ्नुहुन्छ नि, त्यसपछि उकार छ। त्यसपछि तपाईँले घर छाडेको लामो समय, यहाँ ए छ, यहाँ य हुन्छ त ए छ, यहाँ पनि मिस्टेक छ। त्यसपछि भइसकेको छ। सो अब यसलाई चाहिँ छुट्याउनु भयो भने तपाईँले चाहिँ 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब यसलाई चाहिँ कसरी लेख्ने त? सो यसलाई चाहिँ लेख्नुभयो भने अब यहाँ दाजुमा, दाजु के भयो त? तपाईँको इकार उकार त पढ्नुहुन्छ नि, हो त्यो मैले लेखेँ। त्यसपछि यहाँ तपाईँले, यहाँ पनि के भयो त? तपाईँले। त्यसपछि घर छाडेको लामो समयमा ए थियो भने मैले चाहिँ य लेखेँ, त्यसपछि भइसकेको छ। सो तपाईँले चाहिँ यति कुरामा चाहिँ के गर्नुपर्ने हुन्छ त? ध्यान दिइराख्नुपर्ने छ। ल सो तपाईँले चाहिँ यी कुराहरू चाहिँ नभुल्नु होला। सो यसरी चाहिँ हामी अब 6 नम्बरमा पनि प्रवेश चाहिँ गरिसकेका छौँ। ल 6 नम्बरतिर हामी लागौँ अब। सो अब तपाईँलाई 6 नम्बरमा दिएको छ अब रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। भन्नाले यहाँ कृष्ण छ, कृष्ण के हुन्छ? नाम हुन्छ कि सर्वनाम हुन्छ कि विशेषण हुन्छ कि क्रिया विशेषण हुन्छ कि संयोजक हुन्छ कि निपात हुन्छ कि विस्मयादिबोधक हुन्छ। अब तपाईँले चाहिँ यति पढ्नु भएको छ कि छैन? सो यसमध्ये चाहिँ के हुन्छ त? त्यसपछि यहाँ आकाशतर्फ, त्यसपछि फर्केर घन्टौँ हेर्न सक्छ तर तिमी सक्दैनौ, त्यो छ। सो अब यसलाई चाहिँ सोल्युसन्स चाहिँ गर्ने हो भने अब यसलाई यसरी गर्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, अब कृष्ण भयो तपाईँको नाम, के भयो त? कृष्ण भयो तपाईँको नाम, त्यसपछि तर्फ भयो नाम योगी, त्यसपछि तर भयो तपाईँको संयोजक भयो, के भयो? संयोजक, र तिमी भयो यहाँ सर्वनाम। सो तपाईँले चाहिँ यहाँ यसरी चाहिँ यसलाई छुट्याउन सक्नुहुनेछ। ल केही छैन, सजिलै थियो, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र यति चाहिँ बुझिसके पश्चात अब 7 नम्बरमा चाहिँ दिएको छ अब दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ अब क नम्बरमा सबै उन्नति के हुन्छ, क नम्बरमा दिएको छ सबैको उन्नति, अब हु दिएको छ, त्यसपछि सम्भावनार्थक बनाउन यसलाई भन्छ। त्यसपछि वसन्तमा कोइली, त्यसपछि कराव, त्यसपछि सामान्य वर्तमान तपाईँले चाहिँ बनाउन भन्छ। त्यसपछि यहाँ ग नम्बरमा छ गुरुले हामीलाई लेख्न, त्यसपछि सिकाऊ, त्यसपछि सामान्य अर्थ तपाईँले बनाउन भन्छ। त्यसपछि अब घ नम्बरमा तिमी मेलामा रमाइलो, त्यसपछि गर प्लस अपूर्ण भूत छ। सो यसलाई चाहिँ गर्नुभयो भने अब यसलाई यसरी चाहिँ गर्न सक्नुहुन्छ। यता के हुन्छ त?
गर्नुहोस्। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यसलाई गर्नुभयो भने यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। म फेरि पनि तपाईँले चाहिँ भनिदिन्छु। अब सम्भावनार्थक दिएको छ, सम्भावनार्थकमा सबैको प्रगति होला, होस् हुँदैन, तपाईँले होला चाहिँ हुन्छ। के हुन्छ त? सबैको उन्नति होला, सम्भावनार्थक छ कि छैन? हो, त्यसो होला चाहिँ लेख्नु होला। के हुन्छ त यहाँ? होस् त, त्यो मिस्टेक छ, होला हुन्छ। त्यसपछि अब ख नम्बरमा के छ त? बसन्त कोइली के हुन्छ? बसन्तमा कोइली चाहिँ के हुन्छ त? अब यसमा चाहिँ के लेख्न सक्नुहुन्छ त? अब यसमा कराउँछ अथवा यसलाई चाहिँ कराउँछ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। के दिएको छ त्यो पहिला बुझ्नुपर्छ हामीले। हेर्नुहोस् त, सामान्य वर्तमान दिएको छ, सो कराउँछ लेख्नु होला, कराउँछ नलेख्नु होला, कराउँछ हुन्छ। सो तपाईँले चाहिँ त्यति बुझ्नुपर्छ, कराउँछ लेख्नु होला, कराउँछ केटीको लागि चाहिँ कराउँछ, तर यहाँ त कोइली छ नि, कोइली त जीवजन्तुमा के हुन्छ? कराउँछ नै लेख्नु होला। यो चाहिँ अप्सनमा चाहिँ भयो तपाईँको, कतिपयले त्यो पनि लेख्नुहुन्छ। त्यसपछि यो हुन्छ गणमा के हुन्छ त? सिकाउनुहुन्छ। के हुन्छ त? सिकाउनुहुन्छ। अब यो कस्तो सेन्समा सिकाउनुहुन्छ त त्यो पनि तपाईँले चाहिँ बुझ्नुपर्छ। ल ग नम्बरमा चाहिँ हेर्नुभयो, गुरुले हामीलाई लेख्न सिकाउनुहुन्छ, त्यस्तो सेन्समा मैले भन्न खोजेको, सिकाउनु हुन्छ। त्यसपछि तिमी मेलामा रमाइलो अपूर्ण बुझ्छ, गर्दै थियौँ हुन्छ। के हुन्छ? गर्दै थियौँ। के हुन्छ? यसलाई लेख्नुभयो भने, अब यसलाई चाहिँ लेख्न खोज्नुभयो भने यहाँ गर्दै थियौँ लेख्नुपर्छ। सो यसरी चाहिँ लेख्न सक्नुहुनेछ। र अब म लाग्छु तपाईँहरूले चाहिँ 8 नम्बरतिर। सो 8 नम्बरमा चाहिँ लाग्दाखेरि अब तपाईँहरूले चाहिँ अब 8 नम्बरमा के दिएको छ? अब 8 नम्बरमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यहाँ पनि तपाईँले चाहिँ वाक्य परिवर्तन गर्न दिएको छ। भन्नाले तिमी कविता लेख, यहाँ अनादर गर्न भन्छ। त्यसपछि ख नम्बरमा छोरी दोहोरी गीत गाउँथे, त्यो पुलिङ लेख्न पर्छ। त्यसपछि अब किसानले चाहिँ च्याउ टिपेछ भन्नाले अकरण गराउनु पर्छ। सो अब 8 नम्बरको म तपाईँले चाहिँ 3वटै चाहिँ सोल्युसन चाहिँ गराउँछु र 3वटै गर्नुभयो भने 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो 8 नम्बरतिर चाहिँ ल्याएको। सो अब त कविता लेख, के हुन्छ? त कविता लेख, त्यो हुन्छ क नम्बरमा। त्यसपछि अब छोरा दोहोरी गीत गाउँछ, त्यो हुन्छ छोराको के हुन्छ? छोरी अथवा छोरीको छोरा हुन्छ। अब यति बुझ्नु न, यो चाहिँ स्त्रीलिङ्गमा थियो भने अब के हुन्छ त? छोरीको छोरा भयो। र त्यस्तै यदि चाहिँ अब छोरालाई चाहिँ तपाईँले चाहिँ स्त्रीलिङ्ग बनाउन भन्थ्यो भने तपाईँले के लेख्नु पर्थ्यो त? छोरी लेख्नु पर्थ्यो, तर यहाँ छोरा पुलिङमा तपाईँले लेख्न भनेको छ। सो अब ग नम्बरमा किसानले चाहिँ च्याउ टिपेन छ, के हुन्छ त? टिपेन छ, त्यो भयो तपाईँको अज्ञात भूतकाल। र अज्ञात भूतकालमा थाहा छ ए छ एन छ, त्यो तपाईँले चाहिँ धातुहरू पढ्नुपर्छ, यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि हामी लाग्छौँ 9 नम्बरतिर। र 9 नम्बरमा यहाँ चाहिँ हेर्दाखेरि यहाँ हेर्नुहोस् त, अब 9 नम्बरमा अब 9 नम्बरमा दिएको छ, अब दिएको अनुच्छेद पढी अब सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्, त्यो तपाईँले चाहिँ भन्छ। उहाँले अब प्रकृति एक महान वैज्ञानिक हो, के हो त? प्रकृति भनेको एउटा महान वैज्ञानिक हो र यो वैज्ञानिकको पनि वैज्ञानिक हो, के हो त? यो वैज्ञानिकको पनि वैज्ञानिक हो, प्रतीक प्रकृति हो। त्यसपछि यसले चाहिँ गर्ने प्रत्येक काम सिलसिलाबद्ध चाहिँ हुन्छ। उहाँले अब प्रकृतिमा के हुन्छ त? प्रकृति अब गर्भमा अनेकौँ चाहिँ के छ, अनेकौँ गर्भ चाहिँ भरिएका छ, रहस्य चाहिँ भरिएको छ, त्यो भन्न खोजेको छ। त्यसपछि यिनमा ज्यादै चाहिँ के हुन्छ त? अब ससानो चाहिँ अंशको चाहिँ के हुन्छ त? मान्छेले चाहिँ रहस्य के हुन्छ त? बाँट्न गर्न के हुन्छ त? तर्केको छ, त्यो भन्छ। त्यसपछि अब प्रकृति अब जति शान्त सरल र सौम्य र विशाल देखिन्छ उति नै के छ त? यसले के हुन्छ त? अब पढ्ने कार्य जुन छ नि, ज्ञान शक्तिले चाहिँ यो ज्ञान विज्ञानले चाहिँ भरिपूर्ण छन् भन्न खोजिएको छ। त्यसपछि अब तपाईँले चाहिँ यो प्याराग्राफ पढेर के गर्नुपर्ने हुन्छ त? अब प्रश्नहरू तपाईँले चाहिँ दिएको छ, अब क्रममा दिएको छ। अब अनुच्छेदबाट चाहिँ उपसर्ग र प्रत्यय लागेर बनेका एक एक के भन्छ वटा शब्द चाहिँ तपाईँले लेख्न भन्छ, यो गर्नुभयो भने 3 मार्क्स। अब त्यसपछि अब अनुच्छेदबाट एक एकवटा द्वित्व र समस्त शब्द चाहिँ लेख्नुहोस् भन्दैछ। त्यसपछि अनुच्छेदमा चाहिँ रेखाङ्कन गरिएको चाहिँ शब्दको कारक र विभक्ति तपाईँले चाहिँ यता छुट्याउन भन्दैछ। सो अब 3वटा प्रश्नको चाहिँ उत्तर लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो अब यता हेर्नुहोस् त 9 नम्बरको। सो उपसर्ग र लागेका जुन शब्दको कुरा गर्नुभयो भने, उपसर्ग लागेको कुरा गर्नुभयो भने यता हेर्नु त बी प्लस ज्ञान के हुन्छ त? बी प्लस ज्ञान के हो त? विज्ञान चाहिँ हुने भयो। अथवा प्र प्लस कृति के हुन्छ त? प्र प्लस कृति के हुन्छ त? प्रकृति। सो तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यता हेर्नुहोस् त त्यही भयो यसरी चाहिँ, अथवा प्रत्यय लागेको शब्द चाहिँ तपाईँले लेख्नुभयो भने विज्ञान प्लस इक के हुन्छ त? विज्ञान प्लस इक चाहिँ लेख्नुभयो भने के हुन्छ त? वैज्ञानिक तपाईँको हुन्छ। त्यसपछि अब हामी ख नम्बरको चाहिँ गर्दैछौँ। त्यो द्वितीय शब्द तपाईँले लेख्न भन्छ सानो सानो जुन ससानो जुन बनेको छ त्यो सानो सानो जोडेर बनेको छ, ससानो चाहिँ भयो। अथवा अनेको अनेको के भयो त? अनेको अनेकोलाई जोड्नु भयो भने के हुन्छ त? त्यो अनेको अनेको बन्छ। ल त्यसपछि अब समस्त शब्दको कुरा गर्ने हो भने ज्ञान विज्ञान, त ज्ञान र विज्ञान के भयो त? ज्ञान र विज्ञान, यो भयो समस्त शब्द ज्ञान र विज्ञान, त्यो भयो के भयो त? ज्ञान विज्ञान चाहिँ हुने भयो। अथवा के छ त? रहस्य के भन्छ रहस्योद्घाटन चाहिँ तपाईँको यसको चाहिँ अर्थ लाग्छ। त्यसपछि अब गर्मका कुरा गर्ने हो भने मान्छेले चाहिँ के भयो त कर्ताकारक, के भयो त कर्ताकारक अथवा प्रथम विभक्ति यसलाई भन्न सकिन्छ। अथवा नोटमा चाहिँ तपाईँले पढ्नुभयो भने यदि ज्ञान विज्ञानले चाहिँ रेखाङ्कित छ भने करण कारक र तृतीयमा चाहिँ विभक्ति हुन्छ। ल त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो तपाईँले चाहिँ यति बुझ्नुपर्छ। यदि ज्ञान विज्ञानको कुरा चाहिँ लेख्नुहुन्थ्यो भने त्यो चाहिँ तपाईँले चाहिँ भन्न खोजेको छ र यो मान्छेले चाहिँ लागेको छ त्यसरी मैले चाहिँ भन्न खोजेँ। त्यसपछि अब तपाईँले चाहिँ अब यो 10 नम्बरको चाहिँ कुरा गर्नुभयो भने अब यहाँ हेर्नुहोस् त 10 नम्बरमा, अब 10 नम्बरमा पनि यो तपाईँले चाहिँ धेरै ठुलो नै प्याराग्राफ चाहिँ दिएको छ। सो 10 नम्बरमा चाहिँ यहाँ हेर्नुभयो भने अब दिएको गद्यांश पढे सोधेका प्रश्नहरूको उत्तर लेख्नुहोस् तपाईँले भन्दैछ। सो मानिसका रुचि भिन्न भिन्न किसिमका हुन्छन्। कोही के हुन्छ साहित्य रचना गर्न र कोही चाहिँ पुस्तक पढ्न, कोही चाहिँ खेलकुदमा चाहिँ के हुन्छ त जुन रमाउन चाहिँ के हुन्छ त अथवा के हुन्छ त उनले चाहिँ कोही चाहिँ के हुन्छ त देश विदेश चाहिँ घुमेर चाहिँ आनन्द लिन चाहन्छन्, त्यो चाहिँ भन्दैछ। त्यसपछि तीमध्ये चाहिँ देश विदेश घुम्दै विभिन्न कला र सभ्यता चाहिँ के हुन्छ त संस्कृति, चालचलन र रहनसहन र के गर्छ उसले त यहाँ हेर्नुहोस् त साथै के हुन्छ त उसले रीतिरिवाज अध्ययन तथा प्राकृतिक सुन्दरताको चाहिँ अवलोकन गरेर रमाउँदै हिँड्ने मानिसलाई पर्यटक भनिन्छ। त्यो तपाईँले चाहिँ भनिएको छ। पर्यटक भनेको के त्यो तपाईँले चाहिँ यता हेर्नुहोस् त, तीमध्ये देश विदेश घुम्दै विभिन्न कला, सभ्यता, संस्कृति, चालचलन र रहनसहन र के भन्छ त रीतिरिवाजको अध्ययन तथा प्राकृतिक सुन्दरताको अवलोकन गरेर रमाउँदै हिँड्ने मानिसलाई पर्यटक भनिन्छ। हुन त के भन्छ अब तीर्थयात्री पनि घुमफिर गर्ने गर्दछन्, तर उनीहरूको उद्देश्य चाहिँ सीमित हुन्छ, तसर्थ तिनलाई पर्यटक मानिँदैन। पर्यटकहरू त के हुन्छ बडो फुक्का भएर भ्रमण गर्न चाहन्छन् र के हुन्छ घुम्दै फिर्दै जहाँ जसरी पनि पुग्न सक्छन्। तर यसो भनेर के हुन्छ त अब यसो चाहिँ भनेर ती के हुन्छ त फिरन चाहिँ यता के हुन्छ बेकाम कर के हुन्छ त फिरन चाहिँ अब होइनन्, बरु अलग अलग सभ्यता, संस्कृति र सुन्दरता के हुन्छ असल पारखी पो हुन्। त्यो तपाईँले चाहिँ यता दिएको छ। त्यसपछि हरेक किसिमका भ्रमण ज्ञान र मनोरञ्जन प्राप्त हुन्छन्। त्यसपछि पर्यटकहरूले पनि घुम्दै फिर्दै धेरै कुरा के भन्छ त सिक्न सक्छन्। त्यसपछि भ्रमणबाट अब व्यापारिक ज्ञान के भन्छ त उनीहरूको चाहिँ वृद्धि चाहिँ हुन्छ, पाउन सकिन्छ। त्यस्तै अब घरायसी व्यवहार भयो कार्य के भन्छ कार्यान्वयन के भन्छ कार्यालयका यहाँ भन्छ कार्यालयका कामकाज, त्यसपछि र अन्य झन्झट, त्यसपछि झमेलाबाट त्यो चाहिँ के हुन्छ त फुर्सद चाहिँ उनीहरूलाई चाहिँ हुन्छ। त्यसपछि घुम्दा मनोरञ्जन चाहिँ प्राप्त हुने के भन्छ प्राप्त नहुने कुरै भएन। त्यसपछि पर्यटकहरू खास गरी चाहिँ के हुन्छ त अब यिनै कुराका लागि के हुन्छ त स्वच्छ, शान्त र स्वतन्त्र र उपयुक्त चाहिँ उनले के गर्छ त अब वातावरण चाहिँ के गर्छ त वातावरणमा चाहिँ रमाउन चाहन्छ। त्यसपछि तसर्थ तिनीहरूका लागि चाहिँ के हुन्छ त सुहाउँदो वातावरण चाहिँ आवश्यक हुन्छ। सो अब तपाईँले चाहिँ अब यति मैले चाहिँ प्याराग्राफ चाहिँ पढेर सुनाएँ, कतै मिस्टेक भयो भने त्यसको लागि चाहिँ सरी, तर मेरो चाहिँ मेन उद्देश्य तपाईँले चाहिँ एन्सर क्वेसन चाहिँ प्रोभाइड चाहिँ गर्नु हो। कतै मिस्टेक पढ्दा पढ्दै चाहिँ मिस्टेक भयो भने अब त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। सो अब तपाईँले चाहिँ यहाँ प्रश्न चाहिँ दिएको छ, अब पर्यटक चाहिँ भन्नाले के बुझिन्छ, त्यसपछि अब तीर्थयात्री र पर्यटकमा के भिन्नता छ त्यो तपाईँले चाहिँ लेख्न पर्छ। त्यसपछि भ्रमणबाट के कस्ता ज्ञान चाहिँ पाउन सकिन्छ, त्यसपछि अब पर्यटकका लागि कस्तो वातावरण चाहिँ आवश्यक हुन्छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ लेख्दाखेरि अब हेर्नुहोस् त अब 10 नम्बरमा चाहिँ अब 10 नम्बरमा यसरी लेख्नुभयो भने 10 नम्बरको क चाहिँ लेख्नुभयो भने अब देश विदेश घुम्दै विभिन्न कला, सभ्यता, संस्कृति, चालचलन र रीतिरिवाजको अध्ययन तथा प्राकृतिक सुन्दरताको अवलोकन गरेर यति चाहिँ तपाईँले दिएको छ। रमाउँदै हिँड्ने मानिसलाई के भन्छ त पर्यटक भनिन्छ भने तपाईँले चाहिँ ठ्याक्कै एन्सर चाहिँ लेखिदिनु भयो भने तपाईँले 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब हेर्नुहोस् त अब अर्को ख नम्बरमा अब तीर्थयात्री घुमफिर गरे पनि उनीहरूको चाहिँ उद्देश्य चाहिँ सीमित हुन्छ भने अब पर्यटकहरू के हुन्छ त फुक्का भएर चाहिँ भ्रमण गर्न चाहन्छन् र नयाँ कुराको खोजी गर्दै रमाउँछन्। त्यो भयो तपाईँको पर्यटक र तीर्थयात्री बिचको फरक चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल त्यसपछि अब तपाईँले चाहिँ यहाँ दिएको छ अब ग नम्बरमा अब भ्रमणबाट व्यावहारिक ज्ञान पाउनुको साथसाथै के हुन्छ त नयाँ कुराहरू पनि सिक्न सकिन्छ, त्यो चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि अब पर्यटकका लागि चाहिँ स्वच्छ के हुन्छ त स्वतन्त्र र उन्मुक्त वातावरण आवश्यक चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुपर्छ। त्यसपछि अब मैले चाहिँ तपाईँहरूले चाहिँ यहाँ यो चारवटै प्रश्नको चाहिँ उत्तर चाहिँ गराइदिएँ। सो तपाईँले चाहिँ यहाँको यो इमेजमा चाहिँ यो चित्रमा चाहिँ तपाईँले जुन छ नि यदि यो हेर्न अप्ठ्यारो भइरहेको छ भने तपाईँले चाहिँ अस्मिन के भन्छ यो रिड मोर पब्लिकेसनको तपाईँले के गर्न सक्नुहुन्छ त यो प्र्याक्टिस बुक चाहिँ पल्टाएर यो 62 र 63 पेजमा पनि पल्टाउन सक्नुहुन्छ। यो भयो तपाईँको अनिवार्य नेपालीको 63 पेज र जुन मैले चाहिँ भर्खर गएको त्यो चाहिँ थियो तपाईँको 62। सो तपाईँले अप्ठ्यारो भइराखेको छ भने तपाईँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ तपाईँले प्र्याक्टिस बुकबाट। र अब चाहिँ यहाँ अब चाहिँ तपाईँले त्यस्तो अब अप्ठ्यारो चाहिँ हुँदैन। त्यो इमेज हल्का कस्तो न कस्तो चाहिँ थियो, मलाई पनि पढ्न चाहिँ अप्ठ्यारो भइरहेको थियो, तर यसमा चाहिँ अब त्यस्तो हुँदैन। अब 11 नम्बरदेखि अब पुरै क्लियर इमेज छ। सो अब यहाँ हेर्नुहोस् त, अब 11 नम्बरमा दिएको छ, अब दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले दिएको छ, यसबाट चाहिँ तपाईँले चाहिँ बुँदा टिपोट गरी सारांश लेख्न भन्दैछ। सो अब करिब 4 घन्टाको के हुन्छ त निकुञ्ज सफारी पश्चात हामी सौराहा फर्कियो। त्यसपछि सन्ध्याकालीन सौराहा पर्यटकले अब खचाखच के हुन्छ खचाखच अब भरिएको थियो। त्यसपछि आज हाम्रा लागि अर्को सौभाग्य प्राप्त भयो। त्यसपछि हामीले चाहिँ परम्परागत थारू नृत्य पनि हेर्न पायो। त्यसपछि खाना खाएपछि अब कोठामा चाहिँ के भयो त गएर साथीहरूसँग रमाइला कुराकानी गरेर सुत्यो। सो अब यतिबाट तपाईँहरूले चाहिँ जुन यति पैराग्राफ मैले पढेर तपाईँले चाहिँ जुन सुनाए अनुच्छेद, सो अब यतिबाट तपाईँले चाहिँ अब के गर्नुपर्ने हुन्छ त अब बुँदा टिपोट र सारांश लेखन चाहिँ गर्नुपर्ने हुन्छ र जसको लागि तपाईँले 4 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। सो यसको लागि चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई ठ्याक्कै चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला 11 नम्बरमा मैले चाहिँ 11 नम्बरमा तपाईँहरूको लागि चाहिँ यो बुँदा टिपोट चाहिँ यहाँ प्रस्तुत चाहिँ गरेको छु। सो बुँदा टिपोट चाहिँ लेख्दाखेरि यहाँ हेर्नुहोस् त, अब करिब 4 घन्टाको चाहिँ निकुञ्ज सफारी पछि सौराहा चाहिँ फर्किएको। सो तपाईँले चाहिँ यो पहिलो बुँदा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब सन्ध्याकालीन के हुन्छ त सौराहा पर्यटकले चाहिँ के भन्छ खचाखच चाहिँ भरिएको त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अब के लेख्न सक्नुहुन्छ, परम्परागत थारू नृत्य हेर्ने अर्को सौभाग्य प्राप्त भएको त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि खाना खाएपछि साथीहरूसँग रमाइलो कुराकानी गर्दै सुत्यो, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। लास्टमा चाहिँ तपाईँले चाहिँ पूर्ण विराम लेख्नुपर्छ। यहाँ चाहिँ पूर्ण विराम नलेख्नु होला, यहाँ चाहिँ तपाईँले चाहिँ अल्पविरामको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। फेरि तपाईँको मिस्टेक चाहिँ हुन्छ, यस्तो चाहिँ अल्पविरामको प्रयोग गर्नुपर्छ। तपाईँले चाहिँ सिकाउनुपर्छ त अलि तपाईँले चाहिँ म सही नै सिकाउँछु, यसरी चाहिँ तपाईँले गर्नु। यो पूर्ण विराम चाहिँ नलेख्नु होला, यस्तो चाहिँ गरिहाल्नु होला। ल यहाँ यसरी चाहिँ गरिहाल्नु होला र लास्टमा मात्रै पूर्ण विराम चाहिँ प्रयोग गर्नु होला। मैले चाहिँ तपाईँलाई चाहिँ कहिले पनि मिस्टेक चाहिँ सिकाउँदिनँ। ल बरु कहिले काहीँ मिस्टेक हुन्छ भने त्यसको लागि सरी, तर तपाईँले चाहिँ जहिले सही नै सिकाउने प्रयास चाहिँ गर्छु। सो यहाँ चाहिँ कमा चाहिँ प्रयोग गर्नु होला, अल्पविराम भन्छ त्यसलाई नेपालीमा, कमा प्रयोग गर्दै जानु होला र लास्टमा मात्रै चाहिँ तपाईँले चाहिँ पूर्ण विराम चाहिँ प्रयोग गर्नुभयो भने तपाईँलाई राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब सारांश लेख्नु कुरा गर्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब सारांश लेखन चाहिँ तपाईँको छ। अब तपाईँले यहाँ सौराहा भ्रमण चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो तपाईँले चाहिँ यहाँ लेख्नु होला, यो मिडल साइडमा बिच बिचमा चाहिँ लेख्नु होला। मैले चाहिँ यहाँ चाहिँ भएको छ, त्यसको लागि चाहिँ पनि सरी, बिच बिचमा लेख्नु होला यो सौराहा भ्रमण। त्यसपछि अब के हुन्छ त, अब 4 घन्टाको चाहिँ सफारी पछि पर्यटकले चाहिँ के गर्यो त, भरिएको चाहिँ सौराहा फर्केर अब के हुन्छ त थारू नृत्यको अब मजा लिँदै साथीहरूसँग कुराकानी गरेर सुत्यो। सो तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र शब्द सङ्ख्या यसमा कति हुने भयो त तपाईँको यो शब्द सङ्ख्या तपाईँको भयो 16 चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ र जम्मै सङ्ख्या तपाईँको भयो अब 64 चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि यसरी लेख्नु होला। त्यसपछि 64लाई चाहिँ यदि 4ले भाग गर्नुभयो भने के हुन्छ, 16 चौका 64 हुन्छ भन्नाले एक भाग चाहिँ एक तृतीयांश चाहिँ भयो। सो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ अब 12 नम्बरको चाहिँ म गर्दैछु। अब 12 नम्बरतिर आउनुहोस् त। अब यो 12 नम्बर चाहिँ हेर्नुहोस् त, अब 12 नम्बरको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब यहाँ तपाईँले चाहिँ दिएको छ कुनै एक प्रश्नको चाहिँ तपाईँले चाहिँ उत्तर लेख्नुहोस् यता भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ हेर्नुभयो भने अब यहाँ तपाईँले चाहिँ दिएको छ दिएका बुँदाका आधारमा चाहिँ छोटो जीवनी तयार पार्नुहोस् तपाईँले चाहिँ यता भन्दैछ। सो अब नाम चाहिँ गुरुप्रसाद मैनाली चाहिँ दिएको छ र उहाँको जन्मस्थान भनेको काभ्रे पलाञ्चोक चाहिँ दिएको छ। त्यसपछि अब जन्ममिति चाहिँ उहाँको विक्रम सम्वत 1957 भदौ 23 गते चाहिँ भएको छ। त्यसपछि संलग्नता भन्नाले उहाँले चाहिँ विक्रम सम्वत 1983 सालदेखि नै अब निजामती सेवाका विभिन्न कार्यालयमा न्याय विभागको चाहिँ अड्डामा चाहिँ जागिरे चाहिँ हुनुभएको थियो। त्यसपछि अब पहिलो कथा उहाँको चाहिँ नासो विक्रम सम्वत 1992 को शारदा मासिक के भन्छ पत्रिकामा चाहिँ उहाँले चाहिँ प्रकाशित चाहिँ गर्नुभएको थियो। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब यति चाहिँ भइसके पश्चात त्यसपछि अब कथा सङ्ग्रहको कुरा गर्ने हो भने नासो चाहिँ विक्रम सम्वत 2020 विभिन्न 11 कथाको सङ्गालो चाहिँ भयो। त्यसपछि प्रवृत्ति उहाँ चाहिँ के थियो त सामाजिक विषयमा चाहिँ कथा लेखेर अब नेपाली जुन छ नि कथा साहित्यमा चाहिँ उहाँले आधुनिकता चाहिँ उहाँले चाहिँ भित्राउनु काम चाहिँ गर्नुभयो। त्यसपछि मृत्यु उहाँको चाहिँ विक्रम सम्वत 2028 काठमाडौँमा चाहिँ भएको छ। त्यसपछि यति चाहिँ तपाईँले चाहिँ बुझिसकेपछि अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ। अथवा तपाईँले चाहिँ यो आएन भने यो चाहिँ जीवनी लेख्न चाहिँ अप्ठ्यारो भइरहेको छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ त, धनभन्दा विद्या ठुलो भन्ने विषयमा चाहिँ अब पक्षबाट चाहिँ तपाईँले चाहिँ विवाद चाहिँ प्रस्तुत चाहिँ गर्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँको लागि चाहिँ के सल्लाह दिन चाहन्छु त, तपाईँले चाहिँ यो जीवनी चाहिँ लेख्नुभयो भने तपाईँहरूको लागि चाहिँ बेस्ट हुनेछ। सो मैले चाहिँ तपाईँलाई चाहिँ जीवनीको चाहिँ नमुना चाहिँ एउटा प्रस्तुत चाहिँ गरेको छु। सो जीवनी चाहिँ लेख्दाखेरि अब यो 12 नम्बरको मैले चाहिँ क नम्बर जुन छ त्यो मैले चाहिँ सोल्युसन चाहिँ गरेको छु। सो अब गुरु प्रसादी मैनाली चाहिँ मैले यहाँ लेखेको छु। त्यसपछि अब यहाँ यसको चाहिँ जीवनी चाहिँ मैले लेखेको छु। यसलाई पनि लेख्दाखेरि अब बिचमा यहाँ चाहिँ लेख्ने काम गर्नुहोला, फ्रन्टमा राम्रो देखिन्छ। सो अब यसको चाहिँ लेख्दाखेरि अब नेपाली कथा साहित्यमा अब सामाजिक विषयवस्तु अब प्रवेश गराई अब आधुनिकता भित्राउने प्रख्यात कथाकार गुरु प्रसाद मैनालीको जन्म कहिले भएको छ त, 1957 अब साल भदौ 23 गते अब काभ्रे पलाञ्चोक जिल्लामा चाहिँ भएको थियो। त्यसपछि घरमै अनौपचारिक शिक्षा हासिल गरेका मैनालीले चाहिँ के गर्नुभयो त, अब विक्रम सम्वत 1983 सालदेखि निजामती सेवा अन्तर्गत न्याय विभागको अड्डामा जागिरे जीवन सुरु गरेका थिए। त्यसपछि विक्रम सम्वत 1992 को शारदा के भन्छ त मासिक पत्रिकामा चाहिँ नासो नामक उनको चाहिँ पहिलो कथा चाहिँ प्रकाशित भएको थियो भने अब विक्रम सम्वत 2020 मा विभिन्न 11 कथाहरूको चाहिँ सङ्गालो नासो कथा सङ्ग्रह प्रकाशित भयो। त्यसपछि अब लेख्नु पर्यो भने अब नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका यी महान के भन्छ त स्रष्टाको मृत्यु कहिले भयो त, विक्रम सम्वत 2028 सालमा चाहिँ के भयो त काठमाडौँमा भयो। सो तपाईँले चाहिँ यसरी लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, किनभने मैले चाहिँ यसलाई लेख्नलाई धेरै नै टाइम लगाएको छु। सो मलाई लाग्छ मैले भनेको हिसाबले चाहिँ तपाईँले चाहिँ यो लेखिदिनु भयो भने तपाईँले अब कति मार्कको छ त यो हेर्दाखेरि अब तपाईँले ठ्याक्कै 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ र 3 मार्क्स भनेको तपाईँको सानोतिनो मार्क होइन, यसले चाहिँ तपाईँले चाहिँ पास गराउन धेरै नै सहयोग चाहिँ गर्नेछ, त्यति चाहिँ बुझिराख्नुपर्छ तपाईँले। सो अब मलाई लाग्छ तपाईँहरूले चाहिँ यो अब 13 नम्बरको प्रश्नतिर सो के भन्छ, अब कुनै एक प्रश्नको उत्तर चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। सो अब यहाँ तपाईँले चाहिँ दुईवटा चाहिँ अप्सन चाहिँ दिएको छ। अब के भन्छ, अब विद्यालयले चाहिँ आयोजना गरेको कविता प्रतियोगितामा प्रथम भएको कुरा उल्लेख गर्दै अब विदेशमा बस्ने के भन्छ मामालाई चिठी चाहिँ तपाईँले चाहिँ लेख्न भन्दैछ। त्यसपछि अब ख नम्बरमा अब जिल्ला स्तरीय अब कविता प्रतियोगितामा प्रथम हुन सफल के भन्छ सफल कक्षा 8 का तपाईँको साथीलाई दिने बधाई पत्रको नमुना तयार पार्नुहोस्। सो मलाई लाग्छ तपाईँले चाहिँ यो जुन 13 नम्बरको जुन ख छ नि त्यो बेस्ट हुन्छ, किनभने यो बधाई नमुना प्रश्न तपाईँले चाहिँ तयार पार्न भन्छ। र अर्को छ विद्यालयले चाहिँ आयोजना गरेको कविता प्रतियोगितामा प्रथम भएको कुरा उल्लेख गर्दै विदेशमा बस्ने मामालाई चिठी लेख्नुहोस्, यो चाहिँ तपाईँले चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसैले मैले चाहिँ तपाईँलाई 13 नम्बरको जुन ख छ त्यो मैले चाहिँ सोल्युसन चाहिँ गरिदिएको छु। तपाईँले चाहिँ आयो भने तपाईँले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। सो अब यति चाहिँ भइसकेपछि अब मैले चाहिँ तपाईँहरूको लागि चाहिँ जुन 13 को खको उत्तर चाहिँ मैले लेखेको छु, तपाईँले ठ्याक्कै 13 को ख लेखिदिनु भयो भने को उत्तर लेख्नु पर्दैन, तपाईँले ठ्याक्कै एरो तानेर के गर्न सक्नुहुन्छ त 13 को ख लेख्न सक्नुहुन्छ। एरो तान्दाखेरि यसरी चाहिँ तपाईँले तान्न सक्नुहुन्छ, यसरी चाहिँ गर्नु होला। यहाँ यसरी तपाईँले ठ्याक्कै यसरी गरिदिनु भयो भने पुग्छ, 13 को खको उत्तर लेख्नु पर्दैन, 13 को ख मात्र लेखिदिनु भयो भने पुग्छ। मैले चाहिँ तपाईँले बुझ्नको लागि मैले यस्तो गरेको। ल अब यति चाहिँ भइसके पश्चात अब बधाई पत्रको यो नमुना छ। सो बधाई पत्र तपाईँले के लेख्न सक्नुहुन्छ, यो बिचमा यता चाहिँ लेख्न सक्नुहुन्छ, यता लेख्नु होला माथिमा कर्नरमा यता हेर्नु। त्यसपछि अब आत्मीय मित्र, मैले के गरेको छु त आत्मीय मित्र आदित्य विक मैले लेखेको छु, मेरो साथी हो, मैले चाहिँ त्यसरी लेखिदिएको छु। तपाईँले चाहिँ आफ्नो साथीको नाम चाहिँ लेख्न सक्नुहुन्छ। ल त्यसपछि अब जिल्ला स्तरीय कविता प्रतियोगितामा प्रथम हुन सफल भएको खबर सुन्दा मलाई अत्यन्तै खुसी लागेको छ। तिम्रो यस उत्कृष्ट सफलताको लागि म तिमीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। त्यसपछि तिम्रो साहित्यप्रतिको लगाव र निरन्तरको मेहनतको यो उत्कृष्ट प्रतिफल हो। तिम्रो यो सफलताले हामी सबै साथीभाइ र विद्यालय परिवारलाई चाहिँ समेत गौरव शान्ति तुल्याएको छ। आगामी दिनहरूमा त्यसपछि पनि तिम्रो सृजनात्मक क्षमता अझै प्रस्फुटित हुँदै जाओस् र यस्तै सफलताहरू चुम्न सफल हो, मेरो यही शुभकामना छ। उही तिम्रो साथी यता गोपाल मण्डल मैले यता लेखेको छु। सो तपाईँले चाहिँ यसरी के गर्न सक्नुहुन्छ त 13 को जुन ख छ त्यसलाई लेख्न सक्नुहुनेछ। ल भिडियोलाई पज गर्दै तपाईँले चाहिँ यसलाई लेख्दै जानुहोला। ल अब त्यसपछि तपाईँको जुन छ यहाँ 14 नम्बरको यहाँ चाहिँ तपाईँले दिएको छ, यहाँ सब पनि तपाईँले चाहिँ भन्छ। अब कुनै एकको भाव विस्तार चाहिँ तपाईँले लेख्न गर्न भन्छ। सो यता हेर्नुहोस् त, अब नेपालका कैयौँ पदमार्ग प्राकृतिक, धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण छ, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि पहाडमा चाहिँ मानिसले मात्र होइन जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन्। सो मैले चाहिँ तपाईँहरूको लागि चाहिँ अब कुनै एकको मात्र लेख्न भनेको छ, त्यसैले मैले चाहिँ 14 को क नम्बर सोल्युसन चाहिँ गरेको छु। सो यसलाई तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ, 14 को क लेख्नु होला। अब यसलाई चाहिँ लेख्नुभयो भने अब यहाँ हेर्नुहोस् त, अब 14 को क मैले सल्युसन गरेको छु, त्यो तपाईँले चाहिँ म पहिला नै भनिदिन्छु 14 को जुन क छ त्यो। अब माथिको चाहिँ समाधान जुन छ नि पदमार्ग शीर्षकको चाहिँ संवादबाट सम्भार चाहिँ गरिएको हो जुन 14 को क गर्दाखेरि। अब यस संवादका लेखक कक्षा 8 नेपाली पाठ्यपुस्तक जुन लेखक चाहिँ के हुन्छ त समूह मध्येका तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब को हुन् त्यसको नाम चाहिँ लेखिदिनु होला। त्यसपछि अब प्रस्तुत भनाइ चाहिँ संवाद कि के हुन्छ त पात्र के हुन्छ त के हुन्छ यहाँ चाहिँ तपाईँले लेख्नु प्रस्तुत भनाइ संवादकी पात्र आङ्ग रिताको हो, तपाईँले चाहिँ यता लेख्नु होला। सबभन्दा पहिला के लेख्नु होला त माथिको जुन शब्दांश छ पदमार्ग, यो शीर्षकबाट चाहिँ संवाद चाहिँ सभार चाहिँ गरिएको हो। त्यसपछि यस संवाद जुन लेखक छन् जुन छ नि अब नेपाली पाठ्यपुस्तक अब लेखक समूह मध्येका हुन् र प्रस्तुत भनाइ चाहिँ संवादकी पात्र जुन संवाद गरिएको छ यो यसमा त्यसमा चाहिँ आङ्ग्रिताको हो। त्यसपछि अब यस्तो कुरा गर्ने हो भने नेपाल पदयात्राका लागि चाहिँ विश्वकै उत्कृष्ट गन्तव्यमा पर्दछ। त्यसपछि अब यहाँका पदमार्गहरू विश्वकै चर्चित र उत्कृष्ट पदमार्ग अन्तर्गत पर्दछ, त्यो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अन्नपूर्ण, त्यसपछि लाङसाङ, माथिल्लो डोल्पा, त्यसपछि मनासलु, त्यसपछि सगरमाथा जस्ता अब पर्वतीय उच्च हिमाली क्षेत्रका पदयात्राका लागि चर्चित छन्, त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि बडीमालिका, चिसापानी, धुन्चे, त्यसपछि शिवपुरी, बेथान, धान्द्रुक, झिरी, सिन्धु, के भन्छ सुन्धेली गढी, त्यसपछि मुन्धुम जस्ता पहाडी तथा उच्च पहाडी क्षेत्रका के भन्छ त पदयात्रा पनि चर्चित रहेका छन्। त्यसरी त्यसपछि अब अन्नपूर्ण पदमार्ग विश्वका चर्चित के भन्छ पदमार्गमध्ये के भन्छ त पाँचौँ स्थानमा पर्दछ। पाँचौँ लेख्नु होला, यहाँ मिस्टेक छ, पाँचौँ लेख्नु होला। त्यसपछि त्यस्तै अब बडीमालिका धार्मिक तथा प्राकृतिक पदमार्गका रूपमा चर्चित स्थल हो। त्यसै गरी हेर्ने हो भने सिमरौनगढ, त्यसपछि ऐतिहासिक तथा पुरातात्विक पदमार्गका रूपमा रहेको छ। त्यसपछि अब यस प्रकार अब निष्कर्ष पनि लेख्नुपर्छ। यस प्रकार नेपाल पदमार्गका दृष्टिले विश्वकै उत्कृष्ट गन्तव्य स्थल हो। त्यसपछि यहाँ चाहिँ प्राकृतिक सुन्दरताले भरि के भन्छ पूर्ण थुप्रै पर्वतीय पदमार्ग रहेका छन्। त्यसपछि त्यो लेखिसकेपछि अब त्यस्तै धार्मिक र ऐतिहासिक दृष्टिले हेर्ने हो भने उत्कृष्ट पदमार्ग पनि रहेका छन्। त्यसपछि यसले खोजी गरी विकास गर्न सके पर्यटन व्यवसाय पनि के हुन्छ त फस्टाउन सकिन्छ भन्ने कुरा यस माथिको संवादले चाहिँ स्पष्ट पारेको छ भने तपाईँले चाहिँ यसरी निष्कर्ष लेख्न सक्नुहुनेछ। ल यसरी मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो जुन 14 को जुन यता हेर्न सक्नुहुन्छ, यो जुन 14 को यहाँ जुन रहेको छ नेपालमा प्राकृतिक धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण छ, यो यसको मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो 14 को क मैले सल्युसन चाहिँ गराएँ। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँहरूलाई चाहिँ यहाँ अब 15 नम्बरमा चाहिँ हामी प्रवेश चाहिँ गरिसकेका छौँ। ल यता हेर्नुहोस्, अब दिएका चाहिँ कविताको अंश पढी अब सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भन्दैछ तपाईँहरूलाई। सो अब यसको चाहिँ लेख्नु हो भने अब युग बदल्ने जोसिला पाइलाहरू, अब ऊर्जाशील मुठीहरू, गोलीले के भन्छ छेड्न नसक्ने छातीहरू, के भन्छ आउँ परिवर्तनको एउटा युगान्तकारी के भन्छ नक्सा कोरौँ। त्यसपछि अनि पो देश बाँच्न सक्छ फर्क युवाहरू, के भन्छ फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ, अब सन्देश दिएर बाँचौँ। सो यता तपाईँले चाहिँ एउटा फर्को हाम्रै देश त्यो तपाईँको जुन कविता छ त्योबाट चाहिँ हामीलाई यता प्रश्न चाहिँ दिएको छ र प्रश्न चाहिँ यहाँ रहेको छ। अब अ नम्बरमा ऊर्जाशील पाइलाहरू कस्ता हुनुपर्छ, त्यसपछि आ नम्बरमा दिएको छ देश कसरी बाँच्छ, त्यसपछि ई नम्बरमा छ हामीले कस्तो सन्देश दिएर चाहिँ बाँच्नुपर्छ, त्यसपछि ई नम्बरमा छ प्रस्तुत कवितांशको चाहिँ आशय लेख्नुहोस् भन्दैछ तपाईँहरूलाई। सो अब यसको चाहिँ उत्तर लेख्नुभयो भने अब यहाँ हेर्नुहोस् त, यसको चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, अब यो जुन 15 नम्बरको जुन छ, 15 नम्बरको जुन आ छ, सो यसको चाहिँ उत्तर लेख्दाखेरि यहाँ एरो तान्न मैले चाहिँ बिर्सेको छु। सो तपाईँले चाहिँ यता के गर्न सक्नुहुन्छ त, यहाँ 15 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि यहाँ यसरी एरो तानिदिनु होला, राम्रो देखिन्छ। ल यसरी चाहिँ लेख्नु होला। त्यसपछि यहाँ हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ यहाँ दिएको छ अब ऊर्जाशील पाइलाहरू युग बदल्ने जोसिला चाहिँ हुनुपर्छ। कस्तो हुनुपर्छ भनेर सोधेको छ। मैले ठ्याक्कै एन्सर लेखाएको छु, क्वेसन लेखाएको छैन। क्वेसन त त्यहाँ क्वेसन पेपरमा छँदैछ, त कति पटक म क्वेसन लेखाउनु? तपाईँको यो एन्सर सिट भयो, एन्सर सिटमा क्वेसन लेखाउन मिल्दैन। सो त्यसैले चाहिँ तपाईँले क्वेसनको हिन्ट लिन सक्नुहुन्छ, क्वेसनबाट हेर्न सक्नुहुन्छ। के भन्छ, कस्तो हुनु पर्यो त? ऊर्जाशील चाहिँ पाइलाहरू, युग बदल्ने चाहिँ जोसिला हुनुपर्छ। त्यसपछि अब आनम्बर छ, देशका युवाहरू चाहिँ स्वदेशमै फर्के र देश निर्माणमा चाहिँ लागेपछि मात्रै देश बाँच्छ। देश भन्छ तपाईँले चाहिँ देश कसरी बाँच्छ त्यो सोधेको छ भनेर देशका युवाहरू चाहिँ यदि स्वदेशमा आफ्नै देशमा चाहिँ आफ्नै जन्मभूमिमा चाहिँ फर्कियो भने, अब देश निर्माणमा लाग्यो भने के हुन्छ त? मात्रै देश बाँच्छ। त्यसपछि यी नम्बरमा छ यहाँ अब हामीले चाहिँ हाम्रो पुस्ताका लागि चाहिँ देशमै रहेर के गर्नुपर्छ त? केही गर्नुपर्छ र देश भएर मात्र चाहिँ हामी बाँच्छौँ भन्ने सन्देश चाहिँ दिएर चाहिँ बाँच्नुपर्छ। ल अब यसरी चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब यहाँ हेर्नुहोस् त, यहाँ पनि तपाईँले चाहिँ अब यसरी मैले चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, यो चाहिँ मैले गराइदिएको छु, यो भयो तपाईँको। ल अब यहाँ भन्छ प्रस्तुत कवितांशको चाहिँ आदेश के भन्छ आशय चाहिँ के रहेको छ त, त्यो पनि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, मैले चाहिँ यहाँ हेर्नुहोस् त, अब यस कवितांशले चाहिँ युवा जनशक्तिलाई विदेश के भन्छ विदेशी मुनिको सट्टा स्वदेशमै चाहिँ फर्केर अब देश निर्माणमा चाहिँ जुध्न चाहिँ आह्वान चाहिँ गरेको छ। त्यसपछि अब देश रहे मात्रै अथवा मात्रै हामी चाहिँ के हुन्छ त हाम्रो अस्तित्व चाहिँ रहन्छ। त्यसैले चाहिँ परिवर्तनको अब युगान्तकारी नक्सा कोर्न र युवाहरू चाहिँ एकताबद्ध भई स्वदेशमै चाहिँ पसिना बगाउनु पर्छ भन्ने आशय चाहिँ के गर्छ त यसले चाहिँ व्यक्त गरेको छ भने तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। ल यसरी चाहिँ तपाईँले चाहिँ लेखिदिनु होला। त्यसपछि अब तपाईँले चाहिँ यहाँ अब यी नम्बरमा चाहिँ यहाँ रहेको छ। अब यी नम्बरमा चाहिँ पनि सोल्युसन चाहिँ गर्दाखेरि यता हेर्नुहोस् त, अब कुनै एक प्रश्नको चाहिँ लामो उत्तर चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ भन्दैछ। सो अब क नम्बरको चाहिँ हेर्नुभयो भने अब प्यारो प्रकृति कविताको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् यता भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त, अब पानी पार्छ मडारिएर नभमा कालो घना बादल, त्यसपछि पाई के भन्छ शीतलता चराचर जगत बन्छ निकै निर्मल, त्यसपछि अब यस्तो निर्मल भाव धारणा गरे धानिन्छ पो जीवन, त्यसपछि न्यानो निर्मलता र शीलता के भन्छ शीतलपन वर्षोस् न आजीवन, त्यो भयो तपाईँको। यसरी चाहिँ तपाईँले चाहिँ यो कवितालाई चाहिँ पढ्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ यो यति चाहिँ कविताको केही अंश चाहिँ मात्रै दिएको छ। सो यो कवितालाई चाहिँ पढ्नु छ भने प्यारो प्रकृति यो कविताको नामै नै हो। सो तपाईँले चाहिँ क्लास 8 को चाहिँ कक्षा 8 को चाहिँ नेपाली पाठ्य पुस्तकमा पनि यसलाई हेर्न सक्नुहुनेछ। सो अब प्रश्न चाहिँ रहेको छ, अब प्यारो प्रकृति कवितामा कविले चाहिँ प्रकृति र मानव बीच कस्तो सम्बन्ध चाहिँ दर्शाएका छन्? अब कविताका आधारमा चाहिँ लामो उत्तर चाहिँ तपाईँले चाहिँ लेख्न पर्छ र यो लामो उत्तर लेख्नुभयो भने झन्डै तपाईँले चाहिँ 5 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब लामो गरेर नै लेखेको छु, 5 मार्कको लागि चाहिँ कसरी लेख्नुपर्छ त्यो चाहिँ म तपाईँले चाहिँ अब यसमा चाहिँ भन्छु। सो सबभन्दा पहिला तपाईँले चाहिँ लामो उत्तर लेख्दाखेरि अब यसरी चाहिँ एरो तानेर चाहिँ 16 नम्बरको जुन छ नि 16 नम्बरको, अब कक्षा 8 को नेपाली पाठ्य पुस्तकमा अब समाविष्ट प्यारो प्रकृति यो चाहिँ रहेको छ। त्यसपछि एउटा सुन्दर र सन्देशमूलक र प्रकृति प्रेम झल्काउने कविता चाहिँ हो, तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि अब यस कविताका रचनाकार कवि प्रहलाद पोखरेल चाहिँ हुन्, त्यो तपाईँले चाहिँ लेख्नुहोला। त्यसपछि उनी नेपाली अब साहित्यमा चाहिँ प्रकृतिको सुन्दर चित्रण र मानवीय भावनाहरूलाई अब के गरेको छ त सरल र हृदयस्पर्शी रूपमा चाहिँ व्यक्त गर्न चाहिँ सिपालु चाहिँ मानिन्छ, त्यो तपाईँले चाहिँ लेख्नुहोला। यति चाहिँ सबभन्दा पहिला यति लेख्नुहोला। ल भिडियोलाई पज गरिहालौँ ल र यति लेख्नुहोला। ल गर्नुभयो पज, ल यति चाहिँ लेखिहालौँ। त्यसपछि म अगाडि बढाउँछु। ल त्यसपछि अब प्यारो प्रकृति अब कवितामा कविले चाहिँ प्रकृतिको चाहिँ अनुपम सौन्दर्यको के गर्छ त बखान चाहिँ गर्नुका साथै उहाँले चाहिँ के के गर्नुभएको छ त मानव र प्रकृतिबीच चाहिँ एउटा गहिरो चाहिँ अटुट के गर्छ त मैत्रीपूर्ण सम्बन्ध चाहिँ हुनुपर्ने कुरामा चाहिँ विशेष जोड दिएका छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अरू पनि छ, लामो उत्तर यसरी यतिले पुग्दैन। सो अब अगाडि बढ्दाखेरि अब कवि प्रहलाद पोखरेलले यस कवितामा चाहिँ प्रकृतिलाई एउटा विशाल खुल्ला र आदर्श गुरुको रूपमा चाहिँ प्रस्तुत गरेका छन्। त्यसपछि अब कवि भन्नुहुन्छ अथवा भन्छन् अब प्रकृति आफैमा चाहिँ ज्ञानको के हो त एउटा भण्डार हो र हामीले चाहिँ के गर्नुपर्छ त हामीले खोलाको कलकल, पहाडको चाहिँ दृढता र फुलको चाहिँ मुस्कानबाट धेरै कुरा चाहिँ सिक्न सक्छौँ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब कविताका अनुहार मानव जीवन पूर्ण रूपमा प्रकृतिमा चाहिँ निर्भर छ र जसरी प्रकृतिले चाहिँ निस्वार्थ भावले चाहिँ हामीलाई चाहिँ हावा, पानी र भोजन चाहिँ साथै आश्रय चाहिँ प्रदान गर्छ, त्यसरी नै हामीले पनि के गर्नुपर्छ त मानिसले पनि के गर्नुपर्छ त प्रकृतिको चाहिँ संरक्षण चाहिँ र सम्वर्धन चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यो भाव चाहिँ व्यक्त गरेको छ, भन्न खोजेको छ। ल अब त्यसपछि तर अहिलेको कुरा गर्ने हो भने अब अहिलेको समयमा चाहिँ मानिसले चाहिँ आफ्नो विकासको लागि चाहिँ के भन्छ त अन्धो दौडमा चाहिँ प्रकृतिको चाहिँ विकास चाहिँ गरिरहेको छ। त्यसपछि कविले यस कविता मार्फत मानव के भन्छ त मानव जातिलाई यो विनाश रोक्न र प्रकृतिसँग चाहिँ मेलमिलाप गरेर बस्न चाहिँ आग्रह गरेका छन्। त्यो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब कवि भन्नुहुन्छन् अथवा कवि भन्छन् मानव र प्रकृति बिचको सम्बन्ध स्वार्थ मात्र होइन, के भन्छ सह अस्तित्व र के भन्छ सम्मानमा आधारित पनि हुनुपर्छ। त्यसपछि हामीले चाहिँ के गर्नुपर्छ त प्रकृतिका चाहिँ स्रोत र साधनको चाहिँ बुद्धिमानीपूर्वक चाहिँ प्रयोग गर्नुपर्छ। त्यसपछि अब यसको सुन्दरता, स्वच्छता र हरियाली जोगाउन के भन्छ त हाम्रो परम कर्तव्य हो, त्यो चाहिँ लेख्नुपर्छ। त्यसपछि अब कविताले चाहिँ हामीलाई हाम्रो पुर्खाहरूको चाहिँ प्रकृतिप्रति रहेको सम्मान र के भन्छ शक्ति भावको स्मरण गराउँदै अब हामीले पनि त्यो के भन्छ परम्परालाई निरन्तरता दिनुपर्ने सन्देश दिएको छ। त्यसपछि प्रकृतिको विनाशले चाहिँ के भन्छ त अनन्त मानव जातिकै नै चाहिँ अस्तित्व चाहिँ सङ्कटमा पर्ने छ भन्ने कुरा चाहिँ यसमा लेखिएको छ। सो पहिलो जुन पार्ट जुन थियो पहिलोमा मैले चाहिँ के गर्दै यतिमा मैले चाहिँ यो जुन अब कसले लेखेको छ त्यो मैले चाहिँ लेखेको छ र कुन पाठबाट चाहिँ आएको छ त्यो मैले चाहिँ मध्य भागमा चाहिँ यो लेखेँ। त्यसपछि त्यो आदि भागमा मैले यति लेखेँ। त्यसपछि मध्य भागमा मैले चाहिँ यसको चाहिँ के गरेँ त पुरै चाहिँ व्याख्या चाहिँ गरिदिएँ। त्यसपछि मैले लास्ट भागमा चाहिँ यसको निष्कर्ष चाहिँ लेख्दैछु। निष्कर्ष लेख्नुभयो भने मात्रै तपाईँले चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो अब निष्कर्ष चाहिँ लेख्दाखेरि अब यता हेर्नुहोस् त, अब समग्रमा भन्नु पर्दाखेरि अब प्यारो प्रकृति चाहिँ कविताले चाहिँ मानव र प्रकृति बिच के गर्छ एउटा भावनात्मक र के भन्छ त आत्मिक सम्बन्ध हुनुपर्ने भाव चाहिँ व्यक्त गरेको छ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब कविले चाहिँ हामीलाई प्रकृतिलाई चाहिँ माया गर्न र यसको रक्षा गर्न र प्रकृतिसँगै नै लय मिलाएर चाहिँ जिउन प्रेरित गरेका छन् र मानव प्रकृति बिचको सन्तुलन कायम राख्न सके मात्र यो पृथ्वी र सम्पूर्ण प्राणी जगतको चाहिँ के भन्छ त भविष्य चाहिँ उज्जवल र सुरक्षित चाहिँ हुन सक्छ भन्ने के छ त मूल भाव चाहिँ कवितामा चाहिँ प्रस्तुत भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने छ। ल यति चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ यो 60 नम्बरको जुन प्रश्न उत्तर थियो, प्रश्न जुन थियो त्यसको मैले चाहिँ तपाईँहरूले चाहिँ उत्तर चाहिँ लेखाएँ। सो लामो उत्तर नै रहेको थियो। सो तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यो अप्ठ्यारो छ भने तपाईँले चाहिँ यो जुनको ताबेई छ नि अब यसकोबाट तपाईँले चाहिँ यसलाई पनि लेख्न सक्नुहुन्छ। के भन्छ जुनको ताबेई जुन सगरमाथा आरोहणका क्रममा चाहिँ के कस्ता समस्या चाहिँ सामना गर्नु परेको थियो पाठका आधारमा चाहिँ लेख्नुहोस्। सो अब तपाईँले चाहिँ यो पनि लेख्न सक्नुपर्छ। यसलाई लेख्नुभयो भने ठिकै छ अथवा तपाईँले चाहिँ लेख्नु भएन भने यो मैले लेखाइदिएँ त्यो पनि लेख्न सक्नुहुन्छ। सो अब म चाहिँ तपाईँले चाहिँ अब जुन 17 नम्बर छ यो लास्ट प्रश्न चाहिरहेको छ। अब के भन्छ कुनै एक शीर्षकमा 125 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। अब तपाईँले चाहिँ यहाँ वृक्षारोपण चाहिँ दिएको छ। त्यसपछि अब देश विकासमा चाहिँ युवाको भूमिका, त्यसपछि दसैँ। सो मैले चाहिँ तपाईँहरूको लागि जुन ख नम्बर छ देश विकासमा चाहिँ युवाको जुन भूमिका त्यसको मैले चाहिँ लेखाइदिएको छु। तपाईँले चाहिँ जुन राम्रो लाग्छ त्यो लेख्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ भयो। तर तपाईँले चाहिँ बिएलईको प्रिपरेसन चाहिँ गर्न नछोड्नु होला। ल कुनै समस्या आयो भने तपाईँले चाहिँ भिडियो तल कमेन्ट गर्नुहोला। मैले चाहिँ तपाईँले चाहिँ सकेसम्म त सहयोग गरेको नै छु। जति भाइ बहिनीहरूले चाहिँ यो भिडियोमा कमेन्ट गर्नुहुन्छ, अरू भिडियोमा चाहिँ कमेन्ट गरेको छ, म सबैलाई चाहिँ रिप्लाई दिन्छु कि यो होइन कि म रिप्लाई दिँदै दिँदिनँ, म सबैलाई चाहिँ रिप्लाई दिन प्रयास चाहिँ गर्छु। त तपाईँले चाहिँ आफ्नो केही समस्या छ भने तपाईँले चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, भयो भने त सल्युसन गर्न म अगाडि नै बढ्छु। सो अब 17 नम्बरमा देश विकासमा चाहिँ युवाको भूमिका तपाईँले चाहिँ लेखिसक्नुपर्छ। त्यसपछि अब यसको बारेमा चाहिँ तपाईँले लेख्दाखेरि अब निबन्ध चाहिँ लेख्न सक्नुहुन्छ। अब युवालाई देशको चाहिँ के भन्छ त लागि एउटा अत्यन्तै मेरुदण्डका रूपमा चाहिँ लिन्छ। अब मनभरि आँट साहस अनि तनमा जोस र जागर भरिएका के भन्छ परि आएका देशका लागि जस्तोसुकै योगदान दिन सक्ने सामर्थ्य राख्ने के भन्छ त व्यक्ति नै युवा हुन्। तपाईँले चाहिँ युवाको चाहिँ परिचय चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब WHO को अनुसार पनि हेर्नुभयो भने 16 देखि 40 वर्षका सम्मको जुन समूहलाई के भन्छ त युवाका रूपमा चाहिँ चिन्न सकिन्छ, त्यो चाहिँ भयो 16 देखि 40 वर्षको। ल त्यसपछि आजसम्मको इतिहासका पानाहरू चाहिँ पल्टाउँदै जाने हो भने अब प्रत्येक देशका सीमारेखाहरू त्यसका युवाहरूका के भन्छ त रगतबाट नै कोरिएको हुन्छन्। त्यसपछि युवा राष्ट्र निर्माणको बोझलाई चाहिँ आफ्नो काँधमा चाहिँ धानेर चाहिँ एउटा के भन्छ त सम्पन्न र समृद्ध राष्ट्र निर्माणको लागि पछि हट्दैनन् र देशको भौतिक, भौगोलिक र सांस्कृतिक सामाजिक के भन्छ त अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म के भन्छ कट्टरवादी सोचबाट चाहिँ उन्नति प्रिय विचार धारणातर्फ अनि विपन्नताको अन्ध्यारोबाट के भन्छ सम्पन्नताको उज्यालोतर्फ लैजाने देश के हुन्छ त विकास हो। त्यो तपाईँले चाहिँ देश विकासमा युवाको भूमि छ, त्यो मैले चाहिँ बिस्तारै बिस्तारै केलाउँदै गएको छु। त्यसपछि अब राष्ट्रका निम्ति गतिशील युवाहरूमा के भन्छ त पहाड फोरेर हिरा निकाल्ने तथा समुद्रको गहराइमा पुगेर मोती टिप्ने मात्र होइन, आकाशका तारा ग्रह उपग्रहको समेत विशेष अध्ययन गर्न सामर्थ्य हुनुपर्छ। तर हाम्रो देशका चाहिँ युवाहरूको त्यो हेर्ने हो भने अब कमलको फुललाई चटक्क बिर्सेर चाहिँ के हुन्छ त विदेशमा चाहिँ खाडीमा चाहिँ पैसाको बाढी चाहिँ आउँछ कि भन्ने चाहिँ आश लिएर चाहिँ विदेश गएका हुन्छन्। अहिलेको युवाहरूको त्यही छ नि। त्यसपछि आफै के भन्छ त आफै बाकसभित्र चाहिँ भरिएर आउँछन्। अब कतिपय जान्छ त घुमेर पनि आउँदैन, कोही विदेश पलायन भइहाल्छ अथवा कोही के हुन्छ त मरेर नै आउँछ, को धेरै चाहिँ त्यस्तो हुन्छ। त्यो चाहिँ भयो। लास्ट चाहिँ के हुन्छ त अब बाकसभित्र नै भरेर चाहिँ आउँछ, त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि आमा बुवा श्रीमती अनि छोराछोरीका सपनाहरू केवल सपनामै के हुन्छ त सीमित हुन्छन् र विपनामा चाहिँ परिणत गर्न असम्भव चाहिँ हुन्छ। यदि विदेशीका सबै युवाहरू चाहिँ स्वदेशमै चाहिँ बसेर केही गर्न सक्यो अथवा गर्यो भने पक्कै पनि देशको चाहिँ विकास र उन्नति चाहिँ धेरै नै टाढा छैनन्, त्यो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब राष्ट्र निर्माणमा चाहिँ लागि के हुन्छ त सबै युवाहरू चाहिँ एकजुट भएर चाहिँ मात्रै अगाडि बढ्यो भने के हुन्छ त जस्तो सुकै चाहिँ पहाड जस्तो सुकै चाहिँ बाधा अड्चन र अप्ठ्यारा चाहिँ बाटाहरू चाहिँ आए पनि के हुन्छ त सजिलैसँग चाहिँ पन्छ्याएर चाहिँ देशलाई चाहिँ साँच्चीकै उन्नति र प्रगति के हुन्छ त प्रगतिको बाटोतिर चाहिँ लम्क्याउन र सफलताको चाहिँ शिखरसम्म चाहिँ क्षमता के हुन्छ त गर्न सक्ने क्षमता नै युवाहरूको चाहिँ हातमा हुन्छ। जस्तै अहिले चाहिँ हेर्नुभयो भने सत्ता परिवर्तन कसरी गरिदियो त, उहाँले पहिला प्रचण्ड थियो, पहिला केपी ओलीको राजा त्यो थियो भने अब चाहिँ के भयो त, त्यो आयो कि आएन, त्यो घन्टी छाप हो, त्यो कसरी चेन्ज भयो त, जम्मै युवाहरूको कारणले भयो, जेनजी पुस्ताहरूको कारणले गर्दा भयो, बुझ्नुभयो कि भएन। र मैले पनि च्यानलको नाम चाहिँ राख्दाखेरि त्यही जेनजी एक्सप्लेन एजुकेसन राखेको छु छैन हो, त्यहीबाट मैले चाहिँ इन्सपिरेसन चाहिँ लिएको छु, त्यो चाहिँ बुझ्नुपर्छ। सो जेनजीमा त्यति चाहिँ पावर छ अहिले देश चाहिँ परिवर्तन गर्ने युवाहरूमा त्यति जोस जागर छ। तर धेरैजसो युवाहरू चाहिँ विदेश गएका छन्। के गर्छ त मान्छेहरू, कोही त रहरले होइन बाध्यताले चाहिँ गएको हो, त्यो मलाई पनि थाहा छ, म पनि युवै हो, मलाई पनि त्यति कुरा चाहिँ थाहा छ। सो त्यति चाहिँ बुझ्नुपर्छ, कोही चाहिँ रहरले चाहिँ गएको होइन कि सबैलाई चाहिँ बाध्यता परेको हो। ल अब अर्को चाहिँ अगाडि कुरा बढाउनु भयो भने अब युवाहरू बलवान कट्टर भएर चाहिँ एक मुठी चाहिँ सास रहनसम्म देशको चाहिँ के हुन्छ त जिम्मेवारी र के हुन्छ त बोध गरेका हुन्छन्, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अन्न के हुन्छ त अब यति चाहिँ बोध गरेका हुन्छन्। त्यसपछि अब तर मलाई दुःख लाग्दो आफ्नै देशमा चाहिँ आफ्नै के भन्छ त बाँझो जमिनलाई चाहिँ अन्नबाली चाहिँ फलाउन उपयुक्त गर्न चाहिँ नसक्ने विदेशीहरू चाहिँ आफ्नो रगत चाहिँ पसिना चाहिँ चुहाउँछ। भन्नाले आफ्नै देशमा रहेको जमिन जुन जमिनहरू छ त्यसलाई चाहिँ राम्रो चाहिँ उब्जाउन चाहिँ सकिराखेको छैन, त्यो चाहिँ। त्यसपछि अब अरू देशमा चाहिँ गएर काम चाहिँ रगत चाहिँ चुहाइरहेको छन्, त्यो चाहिँ त्यो रहेको छ। त्यसपछि जस्तो सुकै काम गर्न पनि पछि पर्दैन। त्यसपछि अरूको अब के भन्छ देशको चाहिँ बासी भएर चाहिँ काम गर्छन् र अरूको चाहिँ मजबुरी के भन्छ त मजदुरी भएर चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ चलाउँछ। त्यसपछि अब हामी जस्तो सुकै चाहिँ युवाहरू देशले चाहिँ मलाई के दियो होइनन् भने मैले चाहिँ देशलाई के दिएँ भने चाहिँ भावनाबाट चाहिँ प्रेरित चाहिँ हुनुपर्छ। भन्नाले देशले हामीले चाहिँ के दिएको छ त्यो चाहिँ नसोचिकन हामीले चाहिँ देशलाई के दिन सक्छौँ त्यो चाहिँ हामीले भावनाबाट चाहिँ अगाडि बढ्नुपर्छ। त्यसपछि अब प्रेरित भई युवाहरूले पनि आफ्नो सृजनाका के हुन्छ त अब सुन्दर चाहिँ उपहार एक जोडी चाहिँ हात क्रमबद्धमा चाहिँ अविरल चाहिँ रूपमा चाहिँ के भन्छ त अभि गर्ने र एक जोडी चाहिँ पाउँ अनि नृत्य निरन्तर हामी चाहिँ के गर्नुपर्छ त कुरा चिन्तन गर्ने र उर्वर के गर्नुपर्छ त मस्तिष्कले चाहिँ सफलताको चाहिँ जस्तो सुकै के भन्छ त द्वार खोल्न सक्छौँ अथवा सक्छन्। त्यसपछि आफ्नो के भन्छ हुनुपर्छ त राष्ट्रका लागि चाहिँ आइपरे आफ्नो ज्यानै खुकुरीको धारमा चाहिँ राखेर चाहिँ अगाडि बढ्छ ताकि आफूमा चाहिँ भएको वीरतालाई मर्न दिँदैन र उच्च मान र सम्मानलाई चाहिँ कहिले पछ्याउन सक्दैनन्, अगाडि बढ्न सक्छन्। त्यो तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि अब नेपोलियनको जस्तो चाहिँ साहस र बुद्धको जस्तो चाहिँ त्यागी अनि आवश्यक परेमा चाहिँ हिटलरको चाहिँ जस्तो क्रूरता युवाहरूको चाहिँ आत्मसात चाहिँ गरेका चाहिँ हुन्छ। तर विडम्बना नेपाली युवाहरू चाहिँ राष्ट्रिय प्रगतिको चाहिँ अमित माया र स्नेहलाई चाहिँ नै गुमाएर चाहिँ आफ्नै श्रम र पसिना चाहिँ बेच्न विवश भएका छन् भनेर मैले चाहिँ लास्टमा चाहिँ निष्कर्षमा मैले चाहिँ लेखेको छु। सो तपाईँले चाहिँ यति लेखिदिनु भयो भने तपाईँको यो चाहिँ कम्प्लिटली मैले चाहिँ आज मैले चाहिँ तपाईँले चाहिँ यो कम्प्लिटली चाहिँ सल्युसन चाहिँ प्रोभाइड चाहिँ गरेँ। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो के कसो चाहिँ लाग्दैछ तपाईँले चाहिँ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र मैले चाहिँ तपाईँले चाहिँ एउटा बहिनीको रिक्वेस्टमा सर बनाइदिनु न बनाइदिनु सर, अहिले भयो अहिले बनाइदिनु न, मलाई चाहिँ अस्ति नै चाहिँ उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, तर मैले चाहिँ अब म अहिले आफै चाहिँ स्कुलमा चाहिँ अहिले टिचिङ गर्दैछु, अहिले चाहिँ आफै बोर्डको चाहिँ विद्यार्थीहरूले चाहिँ प्रिपरेसन चाहिँ गराउँदैछु, त्यसैले चाहिँ मलाई त्यति फुर्सद भएको थिएन। र आज चाहिँ शनिबारको दिन हुने भएकाले मैले चाहिँ त्यो बहिनीको कमेन्टलाई हेर्छु नि, म साह्रै मोटिभेट चाहिँ भयो। त्यसपछि मैले चाहिँ उहाँको रिक्वेस्टमा चाहिँ मैले एउटा चाहिँ भिडियो बनाउन चाहिँ सफल भयो र भ्यायो भने म फेरि चाहिँ तपाईँहरूको लागि चाहिँ फेरि एउटा भिडियो चाहिँ दिन चाहिँ प्रयास चाहिँ गर्छु। तर तपाईँले चाहिँ केही छैन, तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जानु न, कतै अप्ठ्यारो भयो भने तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्नुहोला र थुप्रै भिडियोको चाहिँ तपाईँले चाहिँ भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ सपोर्टले गर्दा म चाहिँ यहाँसम्म चाहिँ पुगेको छु र तपाईँले चाहिँ केही अप्ठ्यारो पऱ्यो भने तपाईँलाई चाहिँ म सहयोग गर्दिनँ, त्यस्तो चाहिँ हुनै सक्दैन। सो तपाईँले चाहिँ आफ्नो चाहिँ माया प्रेम चाहिँ हेराउनु होला र भिडियोले चाहिँ पनि हेरिदिनु होला र साथै आफ्नो साथीहरूसँग पनि यो भिडियोले चाहिँ सेयर गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। तपाईँको चाहिँ लाइकको धेरै कमी हुन्छ, 2000 3000 भ्यू त जान्छ तर लाइकै पुग्दैन। भिडियोमा लाइक चाहिँ गर्नु होला, तपाईँको लाइकको कारणले गर्दा र तपाईँले चाहिँ आफ्नो चाहिँ समस्याहरू पनि भन्दै जानु होला, जसले गर्दा मलाई पनि मोटिभेसन हुन्छ कि कुन टपिकमा चाहिँ भिडियो बनाउँदा चाहिँ राम्रो हुन्छ। सो ल भिडियोले चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूले चाहिँ धेरै धेरै धन्यवाद। ल थ्याङ्क यू। अब म भेट्नेछु तपाईँहरूले चाहिँ यस्तै खालको नयाँ भिडियो लिएर। ल थ्याङ्क यू।